आज म तपाईहरुलाई सुर्यभेदी प्राणायाम लिएर आएको छु। सूर्य भनेको हिट हुन्छ, भेदी भनेको भित्र पसाल्ने। हाम्रो शरीरभित्र स्पेसली हिट पसालेर हाम्रो शरीरको वातपित्त कफलाई म्यानेज गर्ने एउटा प्राणायामलाई हामीले भनिन्छ सुर्यभेदी प्राणायाम भनेर भनिएको छ। यो सुर्यभेदी प्राणायाम जो मानिसहरू चाहिँ देब्रे नाक टालिराख्छ, बढी चिसो लाग्छ, त्यस्तो मानिसहरूलाई चाहिँ एकदम राम्रो हुन्छ। जो मानिसहरू चाहिँ एकदम गर्मी शरीर छ, त्यसपछि पित्त बढी छ र त्यस्तै गरेर फेरि हाई ब्लड प्रेसर छ भने यो नगरिदिनु होला। त्यसै गरेर फेरि यो सुर्यभेदी प्राणायाम चाहिँ विभिन्न गर्ने भेरिएसन छन्, मैले विभिन्न भेरिएसनहरू देखाउँछु। यसमा चाहिँ तपाईँहरूले नर्मल भेरिएसन गर्दा चाहिँ स्पेसल्ली इडा नाडी पिङ्गला नाडीको बारेमा बाँध्न पर्ने हुन्छ। यो चाहिँ नर्मल भेरिएसन हो। दाहिनेबाट सास लिने, देब्रेबाट फाल्ने, दाहिनेबाट ल्याउने, देब्रेबाट फाल्ने गर्नुहोला। नमस्कार सबै साधकहरूमा म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु शिव पोखरेल युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई सुर्यभेदी प्राणायाम कसरी गर्ने भन्ने बारेमा यो भिडियो केन्द्रित रहनेछ। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही आधारबाट तपाईले यो भिडियोबाट चाहिँ सबभन्दा पहिला हेरेर भरपुर फाइदा लिन पनि सक्नुहुनेछ। अब आजको टपिक्सतर्फ सुरु गरौँ। आज मैले तपाईहरुलाई सुर्यभेदन भनेको के हो, सुर्यभेदन प्राणायामका केही लिमिटेसन, कन्ट्राइन्डिकेसन र त्यसै गरेर फेरि सूर्यभेदनका विभिन्न फाइदाहरू र लास्टमा चाहिँ सुर्यभेदन गर्ने विभिन्न भेरिएसनको बारेमा चाहिँ यो भिडियोमा बताउनेछु। त्यस कारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले साथ सपोर्ट दिनुहुनेछ भन्ने विश्वास लिएको छु। सबभन्दा पहिला सूर्य भन्दा बित्तिकै हाम्रो के हुन्छ भन्दा सन अथवा गर्मी, हिट भन्ने अर्थ लाग्छ र भेदन भनेको चाहिँ पस्नु अथवा भित्र आउनु भन्ने लाग्छ। हाम्रो शरीरभित्र चाहिँ हिट उत्पन्न गर्नु अथवा गर्मीलाई भित्र ल्याउनु भनेको सुर्यभेदन भनिन्छ र प्राणायाम भनेको चाहिँ बायो इनर्जीलाई रेगुलेसन गर्ने काम चाहिँ प्राणायामले गर्छ। त्यही भएर चाहिँ सुर्यभेदन प्राणायाम चाहिँ हाम्रो शरीरमा गर्मी भित्र छिराउनको लागि, त्यस्तै गरेर हाम्रो खास चाहिँ दाहिने नाकबाट सास लिएर देब्रे नाकबाट सास फाल्ने प्रक्रियालाई हामीले भनिन्छ सुर्यभेदन प्राणायाम भनेर भनिएको छ। यसमा चाहिँ हामीले के बुझ्न पर्ने हुन्छ भन्दा केही लिमिटेसन र कन्ट्राइन्डिकेसन छ, त्यसको बारेमा जानकारी लिनुपर्ने हुन्छ। यदि जो मानिसहरू चाहिँ हाई ब्लड प्रेसर छ, सुगर छ, अलरेडी धेरै गर्मी छ शरीर, अलरेडी विभिन्न समस्याहरू छन्, त्यस्तो मान्छेहरूले स्पेसल्ली चाहिँ जो मान्छेहरूको हिट शरीर बढी हुन्छ त्यस्तो मान्छेले नगरिदिनु होला। गर्मी टाइममा पनि स्पेसल्ली यो शरीर तपाईँको गर्मी छ भने यो प्राणायामलाई चाहिँ नगरिदिनु होला। अब यस्तै गरेर फेरि तपाईँले एकदम केयरफुल गरेर यसको बारेमा जानकारी लिएर र कसरी गर्नुपर्छ भन्ने कुरा टेक्निकहरू जानिसकेपछि मात्रै तपाईँहरूले यो प्राणायामलाई गर्न सक्नुहुनेछ। अब यसका चाहिँ फाइदा पनि छन्। विभिन्न फाइदाहरूमध्ये चाहिँ तपाईँहरू कार्डियोभास्कुलर डिजिज अथवा हेल्थलाई राम्रो गराउनको लागि, सिम्प्याथिक नर्भस सिस्टम जो मान्छे इनएक्टिभ हुन्छ त्यसलाई एक्टिभ बनाउनको लागि, तपाईँको साइनसको क्लियर गर्नको लागि, त्यसै गरी वेटलाई स्पेसल्ली लस गर्नको लागि, त्यसै गरी फेरि वात दोषलाई चाहिँ स्पेसल्ली ब्यालेन्स गर्नको लागि, त्यसै गरी कुण्डलिनी जागरणको लागि पनि यो राम्रो हुन्छ। त्यसै गरी फेरि पाचन प्रक्रियालाई एक्टिभेट गर्नको लागि, ब्लडलाई चाहिँ स्पेसल्ली इम्प्रुभमेन्टको लागि पनि यो एकदमै राम्रो हुन्छ। स्पेसल्ली यो धेरै राम्रो भनेको चाहिँ आस्थमाको रोगी, कमन कोल्डहरू लागिराख्ने होइन, चिसो धेरै समय राख्ने, लिम्फेटिक सिस्टम चाहिँ एकदम कमजोर भएको मान्छेहरूलाई यसले चाहिँ एकदमै राम्रो रोल खेल्ने गर्छ। तपाईँहरूले पनि यसलाई आफ्नो डेली रुटिनमा चाहिँ समावेश गरिदिनु होला। र अब तपाईँलाई थाहा छँदैछ सूर्यको भनेको चाहिँ आफ्नो प्रकाश हुन्छ, चन्द्रमाको आफ्नो प्रकाश हुँदैन। त्यही भएर चाहिँ यसले हाम्रो शरीरमा चाहिँ मोटर सिस्टमलाई पनि राम्रो गराउने, त्यसै गरेर खाना खाएको कुरालाई राम्रो पचाउने, त्यस्तै गरेर फेरि डाइजेस्टिभ सिस्टमलाई चाहिँ एक्टिभेट गरिदिने भएको कारणले गर्दा स्पेसल्ली यो चाहिँ जो मानिसहरू लो ब्लड प्रेसर, जो चाहिँ एकदम अल्छी लाग्ने, हाई हाई गर्ने, प्रेसर लो भइरहेको मान्छेलाई पनि यो राम्रो हुन्छ। र स्पेसल यो चाहिँ जो मानिसहरूलाई चाहिँ चिसो बढी लाग्छ, नाक बन्द हुने मान्छेहरूको लागि, जस्तै बिहान उठो उठो आछ्यु आछ्यु आउने, नाक बन्द हुने, एकछिनमा चाहिँ सिगान बग्ने, त्यस्ता मान्छेहरूलाई चाहिँ यो ठिक हुन्छ। तर तपाईँले यसलाई चाहिँ अलि बरु बिहानको बेलामा चाहिँ बन्द भएर तपाईँलाई गर्न असजिलो भयो भने दिउँसोको बेलामा चाहिँ गर्न सक्नुहुन्छ। खाना खाएपछि अलि पछि 3-4-5 घन्टापछि चाहिँ गर्न सक्नुहुन्छ, एकदमै राम्रो हुन्छ। अब यसलाई म बिस्तारै तपाईँहरूलाई सुरु गराउँदैछु। अब तपाईँले बस्दा चाहिँ कुनै पनि एउटा मेडिटेटिभ योगा पोस्चरमा बस्दिनुहोस्। सुखासन अथवा पद्मासन, वज्रासन अथवा उभिएर पनि गर्न सक्नुहुन्छ। घुँडा खुम्चिन्न भने चेयरमा बसेर पनि गर्न सक्नुहुन्छ, आडस लाएर पनि गर्न सक्नुहुन्छ। सबभन्दा पहिला विष्णु मुद्रा अथवा नासिका मुद्रा अथवा प्रण मुद्रा बनाउनुहोस्। त्यसपछि फेरि अर्को हातमा चाहिँ चिन मुद्रा बनाइदिनुहोस्। त्यसपछि दाहिने हातलाई गराइसकेपछि दाहिने हातको बुढी औँठाले दाहिने नाक टाल्छ, देब्रे हातको अथवा देब्रे साइडको चाहिँ लाई चाहिँ कान्छी औँला र रिङ फिङ्गरले चाहिँ टाल्ने हुन्छ। यसमा चाहिँ स्पेसल दाहिनेबाट सास लिएर देब्रेबाट सास फाल्ने प्रक्रिया हुन्छ। यसमा पनि विभिन्न भेरिएसन छन्, मैले तपाईँलाई भेरिएसन सहित पनि सिकाउने छु। यसमा चाहिँ नर्मल्ली पहिला ल्याउनुहोस्, देब्रे दाहिनेबाट ल्याउनुहोस् सास र देब्रेबाट फाल्नुहोस्, इक्वल गराउनु होला है। तपाईँले जति इक्वल भेरिएसन गराइदिनु होला, जति सास लिनुहुन्छ त्यति 3 सेकेन्ड गराउनु सुरुमा, त्यसपछि 4-4 सेकेन्ड 5-5 सेकेन्ड चाहिँ बढाउँदै बढाउँदै जानु होला। रेसियोलाई बढाउन सकिन्छ नर्मल्ली। यसले चाहिँ एकदम राम्रो हुन्छ नाक बन्द भएको, स्पेसली देब्रे नाक क्लोज भएको मान्छेलाई यो नाक खोल्नलाई चाहिँ एकदम राम्रो रोल खेल्नेछ। त्यसपछि तपाईँले बिस्तारै फेरि यसलाई बढाउन सक्नुहुन्छ। सास लिनुहोस् 4 सेकेन्डसम्म र सास फाल्नुहोस् 8 सेकेन्डसम्म, डबल रेसियोमा गर्न सक्नुहुन्छ। यसले पनि हाम्रो शरीरमा चाहिँ राम्रो सर्कुलेसन गराउने गर्दछ। अब यसलाई चाहिँ फेरि बिस्तारै म सिकाउँदैछु। सास लिनुहोस् 4 सेकेन्डसम्म, सास फाल्नु 8 सेकेन्डसम्म। यसैलाई तपाईँले 15 चोटि गर्नुभयो भने 15 तिया 45 राउन्ड गर्न पनि सक्नुहुनेछ। तपाईँ जति समय छ त्यही अनुसार युज गरिदिनु होला, एकदमै राम्रो हुन्छ तपाईँको नाक टालिएको मान्छे एलर्जीको लागि, शरीरमा हुने चाहिँ एकदम शरीर चाहिँ अल्छिला छ, आलसी छ भने पनि यसले यो प्राणायामले राम्रो रोल खेल्ने गर्छ। अब मैले तपाईँलाई बिस्तारै तपाईँले रेसियो चाहिँ बढाउँदै जानु होला। अब अर्कोमा चाहिँ तपाईँले सास लिनुहोस् 4 सेकेन्डसम्म, सास रोक्नुहोस् 8 सेकेन्डसम्म र सास फाल्नुहोस् 4 सेकेन्डसम्म। सेम दाहिनेबाट लिनुहोस् र देब्रेबाट फाल्ने सेम प्रक्रिया गरिदिनु होला। यसलाई पनि म देखाउन गइरहेको छु। सास लिनुहोस् 1 2 3 4, सास होल्ड गर्नुहोस् 2 3 4 5 6 7 8, सास फाल्नुहोस् 1 2 3 4 5 6 7 8। यस्तै गरेर गर्न सक्नुहुन्छ। यो पनि एकदमै राम्रो प्राणायामको रूपमा हेरिएको छ। तपाईँले सास लिँदा चाहिँ 4 सेकेन्डसम्म ल्याउनुहोस्, सास रोक्दा 8 सेकेन्डसम्म रोक्नुहोस् र सास फाल्दा चाहिँ फेरि 4 सेकेन्डसम्म राख्नुहोला। यही क्रम चाहिँ तपाईँले नियमित रूपमा गर्नुभयो भने तपाईँलाई शरीरमा हिट उत्पन्न गर्छ। त्यो हिटले खाना पचाउनको लागि, त्यसै गरेर फेरि शरीरमा भएको चाहिँ स्पेसली समान वायुलाई एक्टिभेट गर्नको लागि, नाभि चक्रलाई एक्टिभेट गर्नको लागि, प्रेसरलाई चाहिँ हत्तै बढाइदिनको लागि, जो लो ब्लड प्रेसर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हत्तै ब्लड प्रेसर बढाइदिनको लागि, सुगरको लागि, कोलेस्ट्रोललाई घटाउनको लागि, वात पित्त कफलाई चाहिँ ब्यालेन्स गर्नको लागि, स्पेसली बाथलाई रेगुलेसन गर्नको लागि पनि गर्न सक्नुहुन्छ। मैले तपाईँलाई फेरि बिस्तारै यसैलाई मैले देखाइरहेको छु। बिस्तारै सास लिनुहोला, फेरि सास फालिदिनु होला। नर्मललाई पनि तपाईँले नर्मलमा बढी गर्न सक्नुहुनेछ। अलि धेरै चाहिँ टाइम लिनु होला, 5 मिनट 10 मिनट रेगुलर रूपमा चाहिँ गर्नुभयो भने तपाईँलाई विभिन्न प्रकारका समस्याहरूलाई समाधान गर्नको लागि एकदमै सजिलो हुनेछ र तपाईँले यो चाहिँ पराङ्गत पनि हुनेछ। यसमा चाहिँ तपाईँहरूले मास्टरी अथवा जति नलेज लिँदै जानुहुन्छ त्यति चाहिँ तपाईँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ र यसबाट हुने फाइदालाई चाहिँ तपाईँले युज गर्न सक्नुहुनेछ। त्यही भएर रेगुलर रूपमा गर्नुहोस्, अवश्य पनि तपाईँलाई यसले फाइदा दिनेछ भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन। र तपाईँहरूले यस्तै गरेर मेडिटेसन पनि गर्न सक्नुहुनेछ लास्टमा है त। Bye bye, have a nice day.